नमस्कार। मंगलबारे लघुकथा वाचन तथा विमर्श कार्यक्रम २०८१ मङ्सिर २५ गते मंगलबार। आजका विमर्शक कल्याण पन्त पोखराबाट हुनुहुन्छ। म प्रस्तोता लक्ष्मी रिजाल। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक लाइभ कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, हार्दिक नमस्कार। अहिले रातको ७:४५ बजिसकेको छ। ७:४५ देखि ८:३० बजेसम्म यहाँहरू हामीलाई साथ दिनुहुन्छ भन्ने आशा भरोसाका साथ आजको कार्यक्रम प्रकाशित कृतिबाट लाइभ मार्फत लघुकथा वाचन तथा विमर्श हुने कार्यक्रम। आजका विमर्शक कल्याण पन्त। आज मैले ३ थान लघुकथाहरू लिएर उपस्थित भएको छु। यहाँ मैले मोबाइलको स्क्रिनमा थुप्रै थुप्रै लघुकथा प्रेमी महानुभावहरू देखिरहेको छु। यज्ञ भण्डारी, रुद्र अधिकारी, वासुदेव तिमिल्सिना, गुरुदत्त गेवाली, गरिमा बस्नेत, लेखबहादुर कार्की लगायत यहाँ सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा छ पछुतो शीर्षकको लघुकथा। यो नवराज शर्मा भक्तपुर भक्तपुर हाल भर्जिनिया अमेरिकाबाट लघुकथा सङ्ग्रह सन्झ्याल 2081 भदौमा प्रकाशित भएको पृष्ठ 98 भागको यो पछुतो शीर्षकको लघुकथा अब म वाचन गर्न गइरहेको छु। यो पहिलो लघुकथा वाचन गरिसकेपछि म आजका हाम्रा विमर्शक कल्याण पन्तलाई यो कार्यक्रममा भित्र्याउन जाँदैछु। म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा पछुतो, नवराज शर्माको लघुकथा यसरी अगाडि बढेको छ। भूकम्पले ढलेको घर सम्झिँदै आहत मन लिएर बबुरो छोरोका समाएर आकाशतिर आशे आँखा लगाइरहेको थियो। घरिघरि ठुलो आवाज गरेर हेलिकप्टर आउँथ्यो। एक फन्को मार्यो फर्किन्थ्यो। हेलिकप्टर नबसी फर्कने गर्न थालेपछि छोराको पटक पटकको प्रश्नमा ऊ जवाफ दिन थाल्यो, खोइ राहत, हेलीले ल्यायो। खोइ हेली, नेताले उडायो। खोइ नेता, पछुतो मान्दै उसले भन्यो, चुक्यो। छोरोले बुझेन, सोध्यो, को चुक्यो बुबा, नेता कि हामी? दुवै। 2080 7/25 गते लेखिएको यो लघुकथा पछुतो शीर्षकको समाप्त भएको छ। म आजका हाम्रा विमर्शक कल्याण पन्तलाई म कार्यक्रममा भित्र्याउन गइरहेको छु। उहाँ हामीलाई निहालिरहनु भएको मैले देखिरहेको छु, यहाँ स्क्रिनमा आइरहेको छ। मैले उहाँलाई इन्भाइट पठाइरहेको छु। यहाँ एडिङ भनेर देखाइरहेको छ। यहाँ हेम अधिकारी ज्यामिरेलीले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत। आजका हाम्रा विमर्शक कल्याण पन्त हाम्रो कार्यक्रममा भित्रिसक्नु भएको छ। सर
हजुर सर, हजुर म्याडम नमस्कार।
हजुर, हामीलाई देखिरहनु भएको छैन सर, सुनिरहनु भएको छ?
मैले सुनेको छु तर देखाएको छैन।
सरको भिडियो अफ छ सायद,
यो भिडियो के भयो यो?
अफ भएको छ सरको भिडियो अफ छ सर।
म यसलाई एकपटक गरेर फेरि म भित्रिन्छु, यसलाई अफ गरेर।
हवस् सर। निरौला प्रसाद नारायण पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत। त्यस्तै लक्ष्मण ग्यावालीले पनि हामीलाई निहालिरहनु भएको छ। म फेरि आजका हाम्रा विमर्शक कल्याण पन्त सरलाई कार्यक्रममा भेट्याउन गइरहेको छु। टेक्निकल इस्यु भनेर देखाइरहेको छ। दुर्गा घिमिरेले पनि हामीलाई निहालिरहनु भएको छ। त्यस्तै ममता मृदुलले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। एन्जल निलु म्याडमले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। म।
यहाँ फेरि मैले आजका विमर्शक कल्याण पन्त सरलाई यहाँ सर।
हजुर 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 नमस्कार।
सर हार्दिक स्वागत छ, नमस्कार छ हजुरलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद,
सर आज हामीले तीनवटा लघुकथाहरू चाहिँ कृतिभित्रबाटका लघुकथाहरू वाचन र विमर्श हुने दिन। आज मैले पहिलो लघुकथा नवराज शर्माको सन्झ्याल लघुकथा सङ्ग्रहको पहिलो लघुकथा मैले पछुतो शीर्षकको वाचन गरिसिधाइसकेको छु। यसको विमर्श गरिदिन म आजका हाम्रा विमर्शक कल्याण पन्त सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद धन्यवाद लक्ष्मी म्याडम। यहाँ मैले पहिलो लघुकथा यत्तिकै यो यहाँ म यो स्क्रिनमा देखिनुभन्दा पहिला मैले सुनिसकेको छु र यो अलिकति जोडिनलाई अलिकति टेक्निकल समस्या भयो, त्यसपछि फेरि हामी अल्मलियौँ र अहिले पुनः यो जोडिएकोमा म आफै अति नै खुसी छु। र प्रस्तुत भएको यो पहिलो लघुकथा पछुतो थियो। यसलाई नवराज शर्मा भर्जिनिया अमेरिकाबाट उहाँ हुनुहुन्छ र यो प्रस्तुत लघुकथा सन्झ्याल लघुकथा सङ्ग्रहको यो पृष्ठ नम्बर 98बाट यो साभार गरिएको रहेछ। र यस लघुकथामा के छ भन्दाखेरि भूकम्पले घर ढलेपछिको दिगदारी अवस्था देखाउन खोजिएको छ र घरहरू भूकम्पले विनाश गरेपछि एउटा पात्र बबुरो भन्ने हुन्छ र उसले आफ्नो सानो छोरालाई हातमा समाउँदै आकाशमा उडेको हेलिकप्टर हेर्छ। उनीहरूले आफ्नो घर लडेको र आफू भूकम्प पीडित भएको हुँदाखेरि राहतको आशा गर्नु स्वाभाविक हुन्छ र त्यही राहतको आशा गर्दै उसले हेलिकप्टर आकाशमा धुइँ धुइँ फन्का मारेको र आफ्नै वरिपरि देखेको, अब वरिपरिका सबै पातहरू रुखहरू हल्लिएका यस्तो देखिन्छ भन्ने अनुमान हामीले गर्न सकिन्छ। हुनसक्छ यो कुरा चाहिँ लघुकथामा छैन, सबै कुराहरू अलिकति रह्यो भने यो भयो होला भन्ने अनुमान गर्न सकिने अवस्था हुन्। र तर हेलिकप्टर त्यहाँ बस्दैन, ऊ त्यत्तिकै चक्कर मारेर ऊ फर्कन्छ र बबुरोको आश पनि मर्छ। र त्यसै बीच यो बिचमा बाउ र छोरा भएर यो दृश्य त्यहाँ हेरिरहेका छन्। हुन त अरू पनि थिए होला, तर मूल पात्र तिनीहरू भएका हुनाले तिनीहरू बिचको संवाद हुन्छ। छोराले भन्छ, राहत खै त, हेलिकप्टरले ल्याएको छ। बाबुले जवाब फर्काउँछ, तर वास्तविकता नेताले राहतमा हालिमुहाली गरेको अनुमान गर्न सकिन्छ। नेतालाई खोजौँ त भन्ने आशय छोराले गरे हुन्छ, तर बाबुले भन्छन् नेता त चुक्यो, तर यो चुक्यो भन्ने शब्द छोराले बुझ्दैन। को चुक्यो बुवा, हामी चुक्यौँ कि नेता चुक्यौँ भनेर कुरा गर्छ। र बाबुले भन्छन् हामी दुवैजना है, दुवैजना नेता पनि यो जनता पनि चुक्यौँ भन्ने भन्छ। यहाँ भन्न खोजेको कुरा के छ भन्दाखेरि जुन चाहिँ भूकम्पले ढलेपछिको राहत बाँड्ने कार्यक्रम हुन्छ, यो चाहिँ चर्को रूपले जहाँ पनि हुन्छ र राहत चाहिँ बाँडिन विभिन्न सङ्घ संस्थाहरू अघि पछि लाग्छन् र त्यो उसमा राहत बाँड्न पनि आउँछन्, हेलिकप्टरहरू आउँछ, अब गाडीहरू अब आउँछन्, सबै आउँछन्, त्यो पीडितहरू आशावादी बन्छन्, तर उनीहरूले केही पाउँछन्, कसैले कसैले चाहिँ पाउँदैनन्। तर यहाँ हेलिकप्टरको प्रसङ्ग भएको हुनाले हेलिकप्टर त्यहाँ बस्छ भने बस्छ र यसमा यो पक्कै नै नेता हुनुपर्छ आएको हेलिकप्टरमा, र नेताले त्यतिकै हेरेर त्यो अलिकति निरीक्षण गरेर वरिपरि हेरेर कुनै राहत नल्याएको तर हेर्न मात्रै आएको गरेर फर्कन्छ। त्यसैले आफूले भोट दिएका नेताहरू जो ती चाहिँ बेकार हुन्। आफूले भोट दिएको पनि आफ्नो पछुतो मान्दै यो लघुकथा लेखिएको हुनुपर्छ है। हामीले त्यो चाहिँ कथाको संरचनात्मक विषयवस्तुलाई केलाउँ। अब यसलाई कतिको संरचनात्मक पक्षमा यतापट्टिको यो ठिक छ, यसका ढाँचाहरू के छन् अब त्यतिर लागौँ। र कथाको यो संरचना पक्ष कुरा गर्दाखेरि विषयवस्तुमा यो कथानक विषयवस्तु यो लघुकथाकार नवराज शर्माले आफ्ना मनमा उठेका तरङ्गलाई अथवा मनमा गढेका भावनालाई भूकम्प जाँदाको घटनाको क्रमलाई लिएर यो कथाको उठान गरेका देखिन्छ। र यस अर्थमा भन्ने हो भने के हो भने भूकम्प जान्छ त्यहाँ राहत लिने दिने चाहिँ एउटा स्वाभाविक हुन जान्छ र त्यहाँ चाहिँ घुइँचो लाग्छ, मान्छेहरू अरू चाहिँ आशावादी भएर सबै पीडितहरू बसेको अवस्था हुन्छ र हेलिकप्टर आउँछ फर्कन्छ र पीडितहरू आश गर्छन्, तर राहत दिने हेलिकप्टर नेताहरू भएका हुन्छन् र वास्तविक भूकम्प पीडितले पाउँदैनन्, उनीहरूले हेर्न मात्रै जान्छन् भन्ने कुराहरू चाहिँ यो कथामा आफ्नो चाहिँ दिगदारीपनको कुरालाई लिएर यो कथा बुनिएको छ, रचना गरिएको छ। र यसको पात्रको चरित्र चित्रण पनि अलिकति विचार गर्नुपर्ने हुन्छ हामीले। र लघुकथा भएपछि लघुकथामा चाहिँ धेरै चाहिँ पात्रहरू चाहिँ हुनुहुन्न, थोरै हुनुपर्छ र यसमा पनि धेरै छैनन् पात्रहरू। र पात्रको रोल के हुन्छ भन्दाखेरि पात्र घटना घटाउने एक व्यक्ति हो र पात्र मार्फत यो कथानक विषयवस्तुलाई अलिकति जीवन दिन्छ, अर्थात् जीवन्त बनाउँछ र गतिशीलता प्रदान गर्छ। र यहाँ सीमित पात्रहरू छन्, जस्तै सीमित पात्र भन्नाले बाउ र छोराको कुरा छ। बाउ र छोरा एउटा पात्र हुन्, बाउ चाहिँ बबुरो भन्ने एउटा चाहिँ पात्रको एउटा नाम दिइएको छ। त्यस्तै यसको परिवेशमा कुरा गर्दाखेरि पनि यो लघुकथामा चाहिँ कस्तो छ भन्दाखेरि यो परिवेशले चाहिँ देशकाल वातावरण हो भन्ने सबैलाई जानकारी नै छ। घटना कहाँ घटेको छ, कहिले घटेको हो र कस्तो अवस्थामा घटेको हो, यो कुरो पनि परिवेशबाट जान्न सकिन्छ, थाहा पाउन सकिन्छ। र यो भूकम्प जाँदाखेरि भूकम्प कालमा भएको घटना हो, यसै अनुमान गर्छ। हेलिकप्टर आउँछ, फन्का मारेर जान्छ, तर दुखी पीडितहरूको त्यो घर भत्कनेहरूको अवस्था जस्ताको तस्तै हुन्छ र उनीहरूले राहत नपाएको अवस्था हो भन्ने देखाउनलाई यो लघुकथामा देखाइएको छ। यो लघुकथाको भाव शैली हेर्दाखेरि, भाषा शैली भनौँ, त्यस हेर्दाखेरि यो पढ्दाखेरि कुनै नबुझिने खालको छैन, सरल छ, सहज छ र बोधगम्य छ। र लघुकथामा यो त्यो कथा लेखिसकेपछि, पुरै लेखेपछि लघुकथाको उद्देश्य के हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। लघुकथा मात्रै होइन, कुनै पनि एउटा कथा, लामा कथा होस् या छोटा कथा होस् या निबन्ध होस् या साहित्यका कुनै पनि विधा होस्, उपन्यास होस् अथवा नाटक होस्, एउटा उद्देश्य हुन्छ, त्यसले के भन्न खोज्यो भन्ने कुरा हुन्छ। यसको उद्देश्य पनि स्पष्ट छ। घटना घटेपछि राहत बाँड्न आउँदा नेताहरू तमासा हेर्न आउने गर्छन् राहतको नाममा भन्ने कुरा यसमा देखाउन खोजिएको छ। त्यसैले स्पष्ट रूपमा यो भनिएको छ। हामीले चाहिँ कथा पढेपछि त्यहाँको वास्तविकता चित्रणहरू जे छ त्यो चाहिँ हामीले चाहिँ स्पष्ट थाहा पाउँछौँ र त्यही कुरालाई यहाँ चाहिँ देखाइएको छ, देखाउन खोजिएको छ। त्यस कारण यो उद्देश्य पनि देखाउन यो सफल भएको एउटा रहेको एउटा कथा। अनि कथामा कस्तो भन्दाखेरि कुनै पनि उसमा के सबैमा एउटा दृष्टिबिन्दु हुन्छ। दृष्टिबिन्दु भन्दा कसले कसलाई के भनेको छ भन्ने कुरो हो। यहाँ चाहिँ पिताको नाम बबुरो छ, बाउ र छोराको बिचमा संवाद छ र यो तृतीय पुरुषको रूपमा यहाँ चाहिँ प्रस्तुत छ। भने तृतीय पुरुषलाई लिएर यस कथालाई बुनिएको कुरा हो, त्यही छ। र कथा यसो हेर्दाखेरि कथामा यो कथा चाहिँ छोटो छरितो छ। खासै यो कथा चाहिँ यो हेर्दाखेरि यतापट्टि नचाहिने कुराहरू यता अनावश्यक शब्दहरू जुन कथाहरूमा देखाइएका हुन्छन् यो धेरै छैन र यो छोटो, मलाई जहाँ लाग्छ यो कति 65 शब्दको हाराहारीमा कथा छ कि जस्तो लाग्छ मलाई यो यतापट्टिको है। यसमा यो कथा चाहिँ छोटो कथा अन्तर्गत यो पर्छ र कथा छोटो छ, छरितो छ र कसिलो पनि छ, किनभने छोटो शब्दमा, छोटो प्याराग्राफमा, छोटो अनुच्छेदमा धेरै कुराहरू भनिएको छ। हामीले अनुमान गर्न पर्ने कुराहरू धेरै छन्। लघुकथाको विशेषता त्यही हो, छोटो हुन्छ तर धेरै कुराहरू समेटेको हुन्छ र त्यसले भनेको हुन्छ, फाल्न सक्नु नै यसको विशेषता हो। र यति भन्दैमा यसका सुधारात्मक पक्षहरू पनि छन्। यो सुधारात्मक पक्ष भन्दा यतापट्टिको शीर्षक चाहिँ पछुतो भन्ने छ। पछुतो चाहिँ यो कथाको लागि मलाई जहाँसम्म लाग्छ मेरो दृष्टिकोणमा यो शीर्षक उपयुक्त छ। यहाँ माथि के भनेको छ, हेलिकप्टर आयो उनीहरू आश गर्छन्, तर आश गर्नेले राहत पाउँदैनन्। अनि के भन्छ निष्कर्ष यतापट्टि, अब हेलिकप्टर यतिकै फिर्ता भयो, अब राहत नपाएपछि उनीहरूले चाहिँ पक्कै नेता हुनुपर्छ, त्यहाँ उनीहरूले हेरे गए भने त्यस्ता पनि नेता हुनुपर्छ, हामीले भोट दिएर हामीलाई पश्चाताप भएको भन्ने आशयमा पछुतो राखिएको छ। त्यस कारण यो ठिक छ। र सुधारात्मक पक्षमा अब एउटा यसलाई कुरा अलिकति भन्दाखेरि कथा त मैले भने यो राहत दिँदाखेरि यो चाहिँ सामान्य घटना हो र सामान्य विषयवस्तु कथानक हो। अब यो चाहिँ ठुलो कमेन्ट होइन, एउटा केही कमेन्ट गर्न परेपछि केही न केही त भन्नुपर्ने अवस्था हुन्छ र यो सामान्य विषयवस्तुलाई लेखिएर बुनिएको कथा हो। तर कथा जस्तो भए पनि कथाले चाहिँ एउटा चाहिँ सफल एउटा तरिकाले एउटा उद्देश्य चाहिँ पार गरेको छ, देखाएको छ। र यो प्रतीकात्मक नभई यसलाई बिम्बात्मक भन्नुपर्छ, यसलाई चाहिँ उसमा चाहिँ त्यो अर्थमा दिएको छ। अब लघुकथाहरू चाहिँ त्यसरी चाहिँ प्रस्तुत हुन्छ। र यसको अब समीक्षात्मक टिप्पणी अथवा विमर्श मैले यतिकै गर्दै अब दोस्रो लघुकथातिर चाहिँ जानलाई म अनुरोध गर्छु।
हवस्, धन्यवाद सर। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू उपस्थित हुनुभएको छ। वासुदेव तिमिल्सिना म पनि आएँ त भन्दै आफ्नो मनोभावना व्यक्त गर्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै गरिमा बस्ने सम्पूर्णमा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। प्रेम पुन मगर हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै निरौला प्रसाद नारायण नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। नरेश नेपाल नमस्कार भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै मनीषकुमार शर्मा समित पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक नमस्कार, स्वागत छ। त्यस्तै हेम अधिकारी ज्यामिरेली पनि शुभकामना भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। एन्जल निलु हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। लक्ष्मण ग्यावाली सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। उमानाथ दाहाल, श्री प्रसाद पोखरेल, गोपाल प्रसाद सङ्ग्रौला, रचना शर्मा, हेम पोखरेल, सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ काँध। शीर्षकको लघुकथा गंगा खड्का, बुढानीलकण्ठ काठमाडौँबाट लघुकथा सङ्ग्रह झङ्कार 2081 भाद्र 3 पृष्ठ 34बाट यो साभार गरिएको यो लघुकथा काँध शीर्षकको यसरी अगाडि बढेको छ। होइन, आजकल के भएको छ हजुरलाई? सबै प्रक्रिया पुरा भइसकेपछि छोरालाई अस्ट्रेलिया नजा भन्नुहुन्छ। प्रमोदसँग श्रीमती शकुन्तलाले असन्तुष्टि प्रकट गरिन्। उनी केही बोलेनन्। केही सोध्यो भने ढुङ्गा बोल्ला मान्छे बोल्ने होइन कि तपाईँलाई पैसाको माया लाग्यो? शकुन्तला अलि चिडिँदै उनीमाथि खनिन्। त्यसपछि उनले बडो गम्भीर भएर भने, पैसाको मायाले होइन बुढी, एउटा छोरो अमेरिकामा पलायन भएको 9 वर्ष भइसक्यो। अब बाँकी भएको एउटालाई नि डाँडो पटाउँदा मरेपछि छिमेकीको काँधमा चढेर मसानघाट जानु पर्ला कि भन्ने चिन्ताले हो बुढी। यो काँध शीर्षकको गंगा खड्काको लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिन हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद सबैलाई। यो लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण लघुकथा प्रेमीहरू र लघुकथाकारहरू जो जो हुनुहुन्छ, अब हामी चाहिँ दोस्रो लघुकथाको क्रममा छौँ र दोस्रो लघुकथा पनि वाचन भएर सिद्धिसकेको अवस्था छ। अब यो सिद्धिसकेको लघुकथा मा यो शीर्षक थियो काँध, यसलाई लेख्नुभएको थियो गंगा खड्का। यो प्रस्तुत भएको लघुकथा चाहिँ झङ्कार लघुकथा सङ्ग्रहको पृष्ठ 34बाट लिएको हो भन्ने कुरो चाहिँ जानकारी भइसकेको छ। र यस लघुकथा सङ्ग्रहकी लघुकथाकार गंगा खड्का हुन्, यो पनि जानकारी भइसकेको छ। र यस लघुकथामा के देखाउन खोजिया छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। र यसमा लघुकथामा चाहिँ सबै छोरालाई विदेश पठाउने हो भने एक दिन भनौँ न बुढेली अवस्थामा अथवा कुनै समयमा केही भविष्य अथवा कुनै घटना भएर भयो भने घाटमा जाने मान्छे पनि नरहलान् भन्ने चाहिँ चिन्ता व्यक्त गरिएको छ। त्यही देखाउनलाई यो लघुकथा चाहिँ रचना गरिएको। यो नितान्त पारिवारिक घटनासित सम्बद्ध लघुकथा हो। र यो लघुकथामा अब यहाँ चाहिँ हामी चाहिँ लघुकथाको रूपमा सुन्यौँ, तर लघुकथा र छोटो कथा चाहिँ फरक हुन्छ। मैले छोटो कथामा त्यो भन्न खोजिएको कुरा के छ, मैले यो सर्टकटमा यो सुनाउन चाहन्छु। यहाँ कुरा के भएको छ भने लघुकथामा के भएको छ भने एका घरको परिवारको जेठो छोरो अस्ट्रेलियामा गएको 9 वर्ष भइसकेको छ र कान्छो छोरो पनि विदेश जाने क्रममा छ। उसको सबै कागजातहरू अस्ट्रेलियामा जानलाई सबै मिलिसकेको छ, तर उसका पिताले भने अस्ट्रेलियामा उसलाई त्यो कान्छो छोरालाई पठाउनलाई त्यति मन गर्दैन, त्यति अहिले पछिल्लो क्रममा पहिला जति जाँगर थियो अहिले त्यति चल्दैन, उनी चाहिँ नपठाउने सुरमा हुन्छन्। त्यसै क्रममा अब श्रीमान र श्रीमतीको बिचमा अलिकति कुरा हुन्छ, तपाईँ किन बोल्नुहुन्न, उहाँ कान्छो छोरोको त सबै प्रक्रिया भइसकेको छ, अन्तिम अवस्थामा यो तपाईँ उसलाई किन पठाउन किन आलटाल गर्नुहुन्छ भन्ने कुरा भएको छ। र त्यही बेलामा श्रीमानले जवाफ फर्काउँछन्, अन्तिम अवस्था उनले रहस्य खोल्छन्, आफू नबोल्नु कारण, ढुङ्गा जस्तो बन्नुको कारण, केही जवाफ नफर्कनुको कारण। पछि घाटसम्म जाने मान्छे त पाइन्छ यहाँ भन्छन् उनले, प्रतीकात्मक रूपले चाहिँ त्यहाँ उठाउँछन्। कथा यसरी भन्दाखेरि छोटो छ, छरितो पनि छ र उठानमा अलि रहस्यात्मक प्रवृत्ति पनि देखिन्छ, भाव पनि देखिन्छ। र कथामा यसै भन्दाखेरि विदेश जाने प्रवृत्ति हाबी भएको देखिन्छ। मान्छेहरू अहिले चाहिँ जति पनि छन् सबै जति पनि अब केटाकेटीहरू चाहिँ विदेश जाने, अब अस्ट्रेलिया हुन्छ कि अमेरिका हुन्छ कि युके हुन्छ कि देश विदेशमा पढाइको नाममा होस् या कामको नाममा होस्, खाडी मुलुक होस्, जुनसुकै मुलुक होस्, जाने पलायन हुने चाहिँ भइसकेको छ। यहाँ कथाकारले पनि के देखाउनु भएको छ भने 9 वर्ष भइसकेको रहेछ जेठो छोरोको, कान्छो छोरोलाई पनि प्रक्रियाहरू जाने भनेर कान्छो छोरोलाई पहिला घरमा त सल्लाह भएको थियो होला, भयो। र पछिल्लो क्रममा चाहिँ त्यो उनको पिताले के भन्छन् भन्दाखेरि पितालाई चाहिँ त्यति मन लाग्दैन र पछि चाहिँ यसरी नै पठाउने हो भने त हामी घाटमा जान पर्यो भने बोकेर पो कसलाई हुन्छ, छिमेकीको काँध चढेर जाने हो र आफ्नै छोराछोरी चाहिन्छ भन्ने अनुभूति त्यस बेला हुन्छ। र यो कथा र त्यही देखाउनलाई यो लेखिएको छ। र यस कथामा श्रीमान अलि जिम्मेवारीपूर्ण आफ्नो कुरा राख्छन्, श्रीमती भने एकहोरो एउटा जिद्दी गर्छन्, तपाईँ किन बोल्नुहुन्न, उसलाई पठाउने बेला त भइसक्यो भन्छन्। र विदेश पठाउने भए पनि भविष्य सोचेर आफ्नै देशमा राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँ त्यो देखाउनलाई यहाँ कोसिस पनि गरिएको छ, व्याख्या गरिएको छ। अब यो कथाको यसलाई पनि यसलाई समीक्षात्मक टिप्पणी गर्दाखेरि यो कथा कस्तो छ भनेर यताउति लघुकथाको ढाँचामा राख्दाखेरि, फर्मेटमा राख्दाखेरि यो कतिको मिल्यो कतिको मिलेन भन्ने कुरा पनि केलाउनु जरुरी हुन्छ। र कथानक विषयवस्तुलाई हेर्दाखेरि नितान्त यो चाहिँ पारिवारिक घटनामा बनिएको यो वैदेशिक काम कुरालाई लिएर रचना गरिएको लघुकथा हो। मान्छेहरू लघुकथा के अरे मान्छेहरू विदेश विदेश भनेर बाहिर जाने प्रवृत्ति छ। गाउँघर रित्तो हुने प्रक्रियाहरू धेरै छन्। अब यति मात्रै होइन, अब त अरू त ठिकै थियो, अब अरू त असर त धेरै कुरा पर्छ, खेतीपाती गर्नेदेखि लिएर भनेपछि जमिन बाँझो लिएर के गाउँघरका अथवा सहरका सबै कुराहरू पनि होइन, यो त्यो मान्छे नरहने, ठिटाहरू केटाकेटीहरू नरहने हुन्छ। त्यति मात्र होइन, यो त घाटै जान पनि समस्या हुन्छ भन्ने कुरालाई देखाउन कथानक यो विषयवस्तु कोरिएको हो। पात्र चरित्र चित्रण गर्दाखेरि पात्र भनेको त पात्र त अघि मैले भनिसकेको छु, घटना घटाउने एउटा व्यक्ति हो पात्र भनेको। त्यही पात्र मार्फत जे जे भनिन्छ, कथामा भनिन्छ, उपन्यासमा भनिन्छ, सबै कुराहरू भनिन्छ। यो समय पात्र मार्फत हो कि कुनै पात्र चाहिँ रचना गर्न पर्ने हुन्छ। कथाकारले बोल्ने होइन कि पात्रकारले बोल्ने हो। त्यो कथाले के भनेको छ भनेको केन्द्रीय भाव चाहिँ, मूल भाव चाहिँ त्यही वरिपरि घुमिरहेको हुन्छ। र यहाँ पात्र भनेको शकुन्तला, यो श्रीमती भन्नु पर्यो, छोरो छ र पिता छ, र तिनवटा पात्र हुन्। र धेरै पात्र पनि हुनुहुँदैन, धेरै पात्र भयो भने अल्मलिन्छ, कथाले के भन्यो भन्ने कुरा पनि त्यो पाठकले बुझ्न पनि अलिक गाह्रो हुन्छ। त्यस कारण धेरै पात्रहरू बनाउनु पनि हुँदैन। र कथामा उद्देश्य पनि स्पष्ट छ। र कथामा कस्तो छ भन्दाखेरि छोराछोरी विदेश पठाउनुभन्दा पहिले के कस्तो परिस्थिति पर्छ भन्ने विचार चाहिँ गर्नलाई यो एउटा शिक्षा दिइएको छ। यतिकै चाहिँ छोरो गयो, कान्छो छोरालाई उतै पठाउने भनेर चाहिँ गरियो, तर घरमा पछि आइपर्ने समस्या नगर्ने हो भने के हुन्छ, यो चाहिँ पहिले विचार गर्नुपर्छ छ। लघुकथाले त्यही सन्देश बोकेको छ। यो भाषा शैली पनि अघिल्लो कथा जस्तै यो सरल छ, सहज छ र बुझिने खालको पनि छ। कथा छोटो पनि छ र संवाद पनि बुढाबुढीको बिचमा छ। यो बुढाबुढी भनेको अब त्यहाँ कुराकानी गर्दाखेरि तिनी किन बोल्नुहुन्न, यो कथा चाहिँ यो विदेश पठाउन चाहिँ अन्तिम घडीमा आएर चाहिँ यस्तो नगर्ने, आमाले चाहिँ किन बोल्नुहुन्न भन्ने कुरा छ, बाउ पिताले चाहिँ होइन यो त यो पठाउन चाहिँ पछि चाहिँ समस्या हुन्छ नि त भन्ने कुरा गर्छ। त्यस्तै कथामा एउटा दृष्टिबिन्दु छ। प्रायः जसो दृष्टिबिन्दु भनेको कसले के भनेको, के भन्न खोजिएको, के को भने त्यो पात्रको उसमै यो कोटीमा तृतीय पुरुषको प्रयोग भएको छ। र शुद्धाशुद्धि हेर्दाखेरि मैले शुद्धाशुद्धिको कुरा पनि गरेँ। यो शुद्धाशुद्धि त पहिलो कथामा पनि, यसमा कथामा पनि अब धेरै त्यस्तो चाहिँ अशुद्धपन भन्ने चाहिँ मैले देखाएको छैन। तर अशुद्ध र शुद्ध चाहिँ यो छुट्याउने काम चाहिँ गर्ने काम चाहिँ सम्पादकले हो र सम्पादक त्यसमा त धेरै चाहिँ त्यस्ता चाहिँ बगरेल्ती देखिन्नन्। तर पनि यो कथामा केही सुधारात्मक पक्ष भनौँ केही चाहिँ देखाउनुहुन्छ। यो शीर्षक चाहिँ यहाँ चाहिँ राखिएको कुरामा के छ भने काँध भन्ने छ। पछि छोराछोरीलाई विदेश पठाउने हो भने काँध हाल्ने मान्छे नै हुँदैन भन्दाखेरि यो उपयुक्त नै छ। अब यस्तै उसमा भविष्य गऱ्यो भने भविष्यको सोचाइ राखेर भविष्य राखेको भए पनि ठिकै हुन्थ्यो। अब यसलाई नमिलेको छ भन्न चाहिँ सकिएन है यो। अब तर यो लास्टमा यो एउटा छ नि यतापट्टि भन्नेको कुरा, यो जस्तै यहाँ चाहिँ यो लास्टको एउटा वाक्यमा के भनिएको छ भने अब बाँकी भएको एउटालाई नि डाँडो कटाउँदा मरेपछि छिमेकीको काँध चढेर मसान घाट जानु पर्ला कि भन्ने चिन्ताले हो बुढी। सिधै कथाले कारण खुलाइदिया छ कि, कारण खुलाइदिया छ, तर कारण नखुलाइकन यतापट्टि गरेर अलिकति चाहिँ अलिक प्रतीकात्मक बनाइदिया भए हुन्थ्यो। यसलाई के भन्ने नि भन्दाखेरि अब यसैलाई बनाउने कि यही सेन्टेन्सलाई बनाउने, अब बाँकी भएको एउटै छोरालाई विदेश पठाएपछि मसान घाट कसको काँध चढेर जाने नि भनिदिएको भए हुन्थ्यो कि। अब मसान यो यतापट्टिको यो छ नि यो, अब छोरा चाहिँ आवश्यकता हो कि छिमेकीको काँध चढेर हुन त यो मिल्या छैन भन्ने चाहिँ होइन। फेरि भयो छोरा चाहिँ चाहिन्छ कि काँध हाल्ने छोरा हो, तर त्यहाँ छिमेकीको भनिया चाहिँ कसको काँध चढेर जाने, यहाँ छिमेकी हो भनेर भनिया छ। अन्त चिन्ताले हो बुढी भने क्या, चिन्ता त यो चिन्ताजनक यो वाक्य नै हो नि, यो त त्यो नराखे पनि चिन्ताजनक वाक्य हो। त्यस यो गर्दै आउँछ, त्यसलाई सुधारात्मक पक्ष हो भन्दै मैले यो लघुकथालाई पनि यहीँ बिट मारेँ र अब तेस्रो लघुकथाको लागि म आग्रह गर्छु।
हवस्, धन्यवाद सर। तुलसी पण्डित नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। सुशीला राई सम्पूर्ण साहित्य अनुरागी ज्यूहरूमा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। प्रेम पुन मगर नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। यहाँ रचना शर्माले आज त तिनैजना भक्तपुरे हो क्या भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै टिकाराम जोशी हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्रिलोचन ढकाल पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत नमस्कार। गुरु दत्त ग्यावाली नमस्कार छ भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको म तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। यो तेस्रो लघुकथाको शीर्षक छ आत्मघात शीर्षकको मनीषकुमार शर्मा समितको लघुकथा मध्यपुर ठिमी भक्तपुरबाट लघुकथा सङ्ग्रह खास्टो 2080 मङ्सिर 20 गते पृष्ठ 54बाट आत्मघात शीर्षकको यो लघुकथा यसरी अगाडि बढेको छ। कान्छारामको आकस्मिक मृत्यु भएको खबरले खैला बैला मचियो। वल्लो घर पल्लो घर गाउँ समाज सबैतिर उसको सबल र दुर्बल आनी बानीको चर्चा परिचर्चा हुन थाल्यो। आत्महत्या गर्नु कायरता हो भनी हिँड्ने कान्छारामले आत्महत्या गर्यो भन्ने कुराले सबै चकित थिए। सबैमा अविश्वासको वातावरण थियो। त्यसैले उसको पोस्टमार्टम गर्ने डाक्टरहरूलाई नै केरकार गर्ने निर्णयसहित गाउँलेहरू अस्पताल गए। होइन ए डाक्टर साहब, तपाईँले के आधारले उसले आत्महत्या गरेको भन्नुभयो भन्नुहोस् त? सबै गाउँलेको एकै थरीको एकोहोरो प्रश्नमा आजित भएका डाक्टरले झोक्किँदै भने, जन्डिस भएको बेला रक्सी धोकेर काल निम्त्याउँछ भने त्यसलाई आत्महत्या नभनेर के भन्ने त? यो लघुकथा यहीँ समाप्त भएको छ। यो तेस्रो आजको कार्यक्रमको तेस्रो लघुकथा मनीषकुमार शर्मा समितको खास्टो लघुकथा सङ्ग्रहको यो लघुकथा यहीँ समाप्त भएको छ। यहाँ सुनिता निरौला पौडेल पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। शारदा दाहाल भण्डारी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। म फेरि विमर्शकलाई जोड्न गइरहेको छु। हेडिङ भनेर देखाइरहेको छ, उहाँ बिचमा कट्नु भएको थियो। मैले आजको तेस्रो लघुकथा मनीषकुमार शर्मा समितको खास्टो लघुकथा सङ्ग्रहको यो लघुकथा आत्मघात शीर्षकको लघुकथा पनि मैले वाचन गरिसिँदैछु। यो लघुकथाको विमर्श गरिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद, सबैलाई नमस्कार। अब हामी तेस्रो लघुकथामा त्यो विमर्शको लागि तयारी अवस्थामा छौँ र तेस्रो लघुकथा पनि हामीले सुनिसकेको अवस्था छ र प्रस्तुत आत्मघात नामक लघुकथा खास्टो लघुकथा सङ्ग्रहको पृष्ठ 54बाट झिकिएको रचना हो र यो लघुकथामा जानी जानी आफ्नो शरीरको ख्याल नगरी मदिरा पिएर कसैले ज्यान गुमाउँछ भने त्यसलाई आत्मघात भनिन्छ अथवा यसलाई चाहिँ आत्महत्या पनि भन्न सकिन्छ भन्ने किसिमको आशय लिएर लघुकथाकार मनीषकुमार शर्मा समेतले यो कथा रचना गर्नुभयो। र लघुकथा त हामीले यो सुनिसक्यौँ, तर पनि यसलाई अलि सहज भाषामा, सजिलो भाषामा यसलाई हामीलाई प्रस्तुत गर्दाखेरि कुरा के छ भन्दाखेरि गाउँमा 81 मृत्युको खबर फैलिन्छ र त्यस मृत्युबारे सबैलाई चासो हुन्छ र विभिन्न हल्लाहरू गाउँमा सुनिन्छ। कसैले त्यो मृत्यु भएको कारण आत्मघात हो भन्छन्। अब यो आत्मघात भन्ने चाहिँ डाक्टरले उनले ठहर गरेका हुन्छन्। गाउँलेहरू जम्मा हुन्छन्, आफन्तहरू अस्पताल पुग्छन्, सबैले एक स्वरमा सोध्छन् के को आधारमा आत्मघात डाक्टर साहब भनेर सोध्छन्। डाक्टरले झुकिँदै भन्छन् जन्डिस भएको बेला रक्सी पिउँ। लघुकथा यत्तिकै सकिन्छ। लघुकथाले केही सन्देश बोकेको छ। कथाभित्र मृत्युको प्रकार भेटिन्छ। मृत्युको प्रकार पनि हुन्छ कि अब आफ भवितव्य हुने कि आफै हुने कि रोग लाएर हुने हो कि र होइन, आफूलाई खान नहुने कुरा थाहा थियो, थाहा हुँदा हुँदा पनि जान जाने पनि त्यो जन्डिस भएको बेलामा मदिरा सेवन गरेर भएको हो कि होइन, यी कुराहरू चाहिँ आफैलाई पनि थाहा हुने कुरामा आफैले चाहिँ खाएर मृत्यु भएको कुरा, मृत्युवरण गरेको कुराहरू यसमा देखिन्छ। आत्महत्या, आत्मघात तिनलाई भन्न सकिन्छ भन्ने कुरा छ। कथामा गाउँलेको चरित्र भेटिन्छ। जस्तै गाउँलेले मृत्युको अनुमान गर्छन्। गाउँमा यो पल्लो छेउबाट पल्लो छेउसम्म, शिरदेखि पुछारसम्म सबै हल्लाहरू फैलिन्छ मृत्युको, के भएर भएका होलान्, कसो होला भन्छन्। डाक्टरले चाहिँ आत्मघात भनेको छ, आत्महत्या भनेको छ, तल यसको अर्थ के होला भन्ने कुराहरू विभिन्न शङ्काले विभिन्न कुराहरूको पछि लागेर गाउँलेहरू जान्छन्। अब मृतकको गुण अवगुणको बारेमा पनि चर्चा हुन्छ। मरिसकेपछि मान्छे प्रायः जसो के छ भनेखेरि
सर आवाज आइरहेको छैन। आजको कार्यक्रमको तेस्रो तथा अन्तिम लघुकथा वाचन गरेर विमर्श हुने बेलामा नेटले साथ नदिएको कारणले गर्दाखेरि आजका हाम्रा विमर्शक कल्याण पन्त कार्यक्रमबाट बाहिरिनु भएको छ। फेरि पनि अवश्य नै जोडिनु हुनेछ। त्यस्तै यहाँ राजकुमार कार्की पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। गरिमा बस्नेतले मेरो लघुकथा काँधको छनौट गर्नुहुने लघुकथा प्रतिष्ठान नेपाल, मिठो वाचन गर्नुहुने लक्ष्मी म्याम र प्रेरणादायी समीक्षा गर्नुहुने कल्याण पन्त सर र कार्यक्रममा उपस्थित जनाउनुहुने सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै सीता रेग्मी नमस्कार सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। अन्जु शर्मा म्याम पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। खगेन्द्र बस्याल सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै जीवन कुमार अधिकारी ढिलो आए, सबैमा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजका यति भन्दै आजका हामीले मंगलबारे कार्यक्रममा तीनवटा लघुकथाहरू वाचन गऱ्यौँ। त्यसको विश्लेषण गर्ने, अन्तिम लघुकथा विश्लेषण गर्ने बेलामा नेटले साथ नदिएको कारणले आजका हाम्रा विमर्शक कल्याण पन्त बाहिर सक्नु भएको छ। अब यति भन्दै अब आज यहाँ उपस्थित भएर हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म सुनिदिनु हुने सम्पूर्ण सम्पूर्ण महानुभावहरू, लघुकथा प्रेमी महानुभावहरू र आजका हाम्रा विमर्शक कार्यक्रममा भित्रिएर कार्यक्रमको शोभा बढाइदिनु हुने आदरणीय कल्याण पन्त सरलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र अन्तिममा यहाँ शुभ शर्मा पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत गर्दै र उहाँसँग पनि बिदा माग्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, शुभरात्रि।